अनि ठिक छ नि त हामीलाई।
के गरेको यार? खिचिरहेको छ के हल्लाको? ननसेन्स। साउन्डै सुनिँदैन।
ए ल यहीँको रहेछ।
त्यहीँ हो गरिदिनु। कस्तो छेकिदियो भने त्यो उसले।
म
म केपी सर्मा ओली
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
उसले
उसले
देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजनीतिक सत्ताका सार्वभौमसत्ता
नेपालको राजनीतिक सत्ताका सार्वभौमसत्ता
नेपाली जनतामा निहित रही
नेपाली जनतामा निहित रही
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
प्रधानमन्त्री पदको
प्रधानमन्त्री पदको कामकाज
कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको स्वीकृति पाई
मुलुक र जनताको स्वीकृति पाई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ गर्नेछु।
इमान्दारिताका साथ गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई कमी गरी नआई
ओ यो यार हात छुराको छ र यहाँ हल्लिएर हल्लिएको यार।
आफूलाई कमी गरी नआई
म पदमा बहाल रहँदा वा नरहँदा
कस्तो मान्छे यार,
पदमा बहाल रहँदा वा नरहँदा
गाह्रो भइरहेछ यार झन्।
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि
अरू अवस्थामा कुनै किसिमबाट पनि
कपट वा सङ्केत गर्ने छैन।
कपट वा सङ्केत गर्ने छैन।
माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको छ।
त्यही
अब म अर्को पत्र वाचन गर्ने अनुमति चाहन्छु। नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम भ्याए बमोजिमको मन्त्री परिषद गठन गरी कार्यविभाजन समेत हुन सिफारिस गर्दछु। श्री केपी शर्मा ओली प्रधानमन्त्री, अर्थ, आपूर्ति, उद्योग, ऊर्जा, कानुन न्याय तथा संसदीय मामिला, कृषि विकास, खानेपानी तथा सरसफाई, गृह, परराष्ट्र, पशुपक्षी विकास, भूमि सुधार तथा व्यवस्था, भौतिक पूर्वाधार तथा यातायात, युवा तथा खेलकुद, रक्षा, वन तथा भू संरक्षण, वाणिज्य, विज्ञान तथा प्रविधि, शान्ति तथा पुनर्निर्माण, शिक्षा, श्रम तथा रोजगार, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, सङ्घीय मामिला तथा स्थानीय विकास, सहकारी तथा गरिबी निवारण, सहरी विकास, सामान्य प्रशासन, सिँचाइ, सूचना तथा सञ्चार र स्वास्थ्य। श्री लालबाबु पण्डित, मन्त्री, जनसङ्ख्या तथा वातावरण।
कहाँ आउँदैछ यार? छ्या,
श्री थम्माया थापा, मन्त्री, महिला बालबालिका तथा समाज कल्याण।
कहाँ जनसङ्ख्यामा हालेको त लालबाबुलाई? छ्या,
नियुक्ति पाउनुहुने मान्य मन्त्रीज्यूहरूलाई हार्दिक बधाई छ। यहाँहरूको कार्यकालको सफलताको कामना गर्छु। अब म नेपालको संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष मन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहण हुन नवनियुक्त माननीय मन्त्रीज्यूहरू श्री लालबाबु पण्डित र श्री थम्माया थापालाई अनुरोध गर्छु।
कस्तो ठ्याक्क छेकिदिने यिनीहरूले यार। आमा, अझै यसलाई क्लोजअप जानुपर्छ त्यसलाई। ठुलो भइस।
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु कि स्वयं देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र शासनकर्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहने, मन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही सुचारू ढङ्गबाट कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारिताका साथ गर्नेछु र आफ्नो कर्तव्य साधनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।